दार्जिलिङको ट्राफिक समस्या। तिमीहरू त बोल्न मात्रै जाने। तिमीले बोल्दै भन्नु सक्दैनौ?
हुन्छ, नमस्कार। हजुर, भन्नु।
अनसिजनमा चाहिँ यहाँकै ड्राइभरहरू, हामी लोकल यहाँ खेप्ने, दार्जिलिङ खेप्ने ड्राइभरहरूले त्यसै उयो गरिबस्छ, बोलाइबस्छ होइन। सिजनमा चाहिँ उनीहरूले नै हामीलाई हेर्दा पनि हेर्दैन।
हजुर।
कति प्रब्लम छ, हाम्रो नानीको स्कुल छुट्टी हुन लागिसक्यो।
हजुर।
छुट्टी हुने बेलामा हेर्नुहोस्, हामी पुग्नु पनि पाउँदैन आफ्नो टाइममा। एउटा गाडी आउँछ, ठेलाठेल गर्दै जान्छ। प्रब्लम छ, एकदमै धेरै प्रब्लम छ।
अनि सरकारलाई केही भन्न चाहनुहुन्छ, के सन्देश?
अब यसो हेर्नु पर्यो, सधैँ बाटो ठुलो बनाइदिनु पर्यो, यहाँ पुलिसहरू राख्नु पर्यो, लाइनमा राख्नु पर्यो, एउटा सिस्टम हुनु पर्यो, होइन?
जनताको दुःख हेर्नु।
जनताको दुःख हेर्नु पर्यो। सिजनमा चाहिँ ड्राइभरहरूले सिजनर्सहरूलाई मात्रै खेप्छ। उनीहरू उठाउँछ, अरू अनसिजनमा त हामीलाई हेर्दा पनि हेर्दैन।
यो तपाईँले गाडी पर्खिनु भइरहेको छ है?
यो गाडी पर्खेको छु। जवान जवानहरू चढेर जान्छ, बुढाबुढी मान्छेहरू चाहिँ जानु पाउँदैन। यसको लागि चाहिँ केही व्यवस्था गर्नुपर्छ।
हजुर।
हँ?
हजुर।
यस्तो के हो? जवान जवानहरू चाहिँ ऊ हेर्नु त, अहिले गाडी आउने बित्तिकै चढेर चलिदिन्छ।
हजुर।
अन्त यस्तो खुट्टा दुख्ने यस्तो मान्छेहरूलाई ठेलेर लडाइदियो भने यसको जिम्मेदार चाहिँ को छ? हँ?
हजुर।
यो त गलत बात हो नि।
यो सरकार या त प्रशासनलाई के भन्नु चाहनुहुन्छ?
सरकार भन्दाखेरि पनि पुलिस दुईटा दिनु सक्दैन भाइ?
हजुर।
हँ? दुईटा पुलिस दियो भने त आरामले जान्छ त, लाइन बाई लाइन जान्छ। यहाँको कोही एउटा नियम कानुन भनेको छैन।
पुलिस भए पनि जब गाडी नै छैन त पुलिस त
अरे गाडी आयो भने पनि त हुँदैन नि त, जवान जवान चढ्छ। यस्तो बुढाबुढीहरू हेर्नु त, यहाँ कतिवटा गाडी 2 घन्टा भयो यहाँ बसेको।
हजुर।
त त्यस्तो त भएन। त्यसको लागि चाहिँ कुछ गर्नुपर्छ।
हजुर।
तिमीहरू दुनियाँको बटुलेर घेराउ गरेको भए दुई चारवटा पुलिस यहाँ दिन्थ्यो। अन्त भएन नि त्यस्तो भाइ। तपाईँहरू जस्तो जवान जवान त चढेर त ऊ गयो ऊ। अन्त यस्तो बुढाबुढीको लागि